Hello and welcome to another video. AKPL को चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 390 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा एकदमै राम्रो खालको करेक्सन आयो र करेक्सन आइसकेपछि लगभग यसले चाहिँ 155 को लेभलमा सपोर्ट लिएको हामीले देख्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएर त्यसपछि इम्पल्सिभली बढेको छ र यो एकदमै इम्पल्सिभली बढेको मुभ भनेको चाहिँ यसको हायर डिग्रीको फर्स्ट वेभको मुभ हुनसक्छ। र अहिले यो जुन एउटा करेक्सन आइरहेको छ, यो यसको आइरहेको करेक्सन भनेको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हो। कुनै कुनै बेला सेकेन्ड वेभमा चाहिँ सिम्पल जिगज्याग करेक्सन आउँछ भने कुनै कुनै बेला चाहिँ अलिकति कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आउने गर्छ। र यसको चार्टमा चाहिँ हामीले WXY गरेर चाहिँ कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको देख्न सक्छौँ। यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि ABC गरेर W वेभको लागि डाउन आयो, त्यसपछि ABC गरेर X वेभको लागि र फेरि यो ABC गरेर चाहिँ Y वेभको लागि डाउन आएको छ। यसमा हामीले फिब लगाएर हेर्ने हो भने अहिले चाहिँ यो एक्ज्याक्टली 0.618 को लेभलमा आएको चाहिँ हामीले देख्न सक्छौँ। सेकेन्ड वेभको मोस्ट कमन टार्गेट भनेको चाहिँ 0.618 को लेभल हो। जेनरली सेकेन्ड वेभ भनेको 0.618 को लेभलमा आएर कम्प्लिट हुने गर्छ र अहिलेको लागि हामीले हेर्ने हो भने यो 220 को लेभललाई एउटा सपोर्टको रूपमा हेर्न सक्छौँ। आउने दिनमा यसले यो लो ब्रेक गरेर तल आउँछ भने त्यसपछि हामीले 0.786 को लेभल हेर्न सक्छौँ। यो भनेको चाहिँ 193 को लेभल हो। अब यो 0.786 कै लेभलसम्म आउनुपर्छ भन्ने छैन। जेनरली सेकेन्ड वेभ चाहिँ 0.618 कै लेभलमा आएर कम्प्लिट हुने गर्छ। यसको हामीले स्ट्रक्चर हेर्ने हो भने लगभग यहाँनिर चाहिँ यो करेक्टिभ वेभ चाहिँ कम्प्लिट भइसकेको जस्तो हामीले देख्न सक्छौँ। र यसमा चाहिँ हामीले ए वेभ र बी वेभमा फिब लगाएर हेर्ने हो भने यो लेभलबाट मेजर गर्दाखेरि पनि एक्ज्याक्टली यही नै लेभलमा 0.618 को लेभल चाहिँ ओभरल्याप भइरहेको छ। त्यही भएर चाहिँ यो लेभलमा एउटा राम्रो खालको सपोर्टको लेभल छ। यो लेभलबाट चाहिँ बढेर माथि जाने पोसिबिलिटी अहिले पनि छ। अब हामीले AKPL को चार्ट हेर्ने हो भने आउने दिनमा यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि बिस्तारै बिस्तारै माथिल्लो मुभ लिन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको 1.618 को लेभल हो। यो भनेको 486 को लेभल हो। यो चाहिँ सर्ट टर्मको टार्गेट होइन, यो चाहिँ लङ टर्मको टार्गेट हो। लङ टर्ममा चाहिँ यो बढेर 486 को लेभलसम्म चाहिँ पुग्न सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। र AKPL को हामीले ओभरअल स्ट्रक्चर हेर्ने हो भने अहिले पनि यसले चाहिँ एउटा मेजर लेभललाई होल्ड गरिरहेको छ, जुन चाहिँ यो 0.618 को लेभल हो। यो लेभललाई यसले होल्ड गरुन्जेलसम्म यसको चाहिँ माथि जाने पोसिबिलिटी चाहिँ हाई नै हुन्छ। र अहिले हामीले यहाँ भोल्युम हेर्ने हो भने यो फर्स्ट वेभको पिकमा चाहिँ यसमा एकदमै धेरै भोल्युम आएको थियो। त्यसपछि यो सेकेन्ड वेभको डाउन आउँदाखेरि एकदमै भोल्युम चाहिँ ड्राई आउट भएको हामीले देख्न सक्छौँ। त्यसैले भोल्युम ड्राई आउट भइसकेपछि जेनरली प्राइस चाहिँ फर्केर फेरि माथि जाने गर्छ र बढ्दाखेरि चाहिँ बिस्तारै बिस्तारै भोल्युम बढ्छ भने त्यसपछि यो थर्ड वेभको लागि जान लागेको भनेर अझै हामीहरूले चाहिँ एउटा राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।